सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न हाट बजार सञ्चालनमा ल्याएको छ। कृषकले उत्पादन गरेका कृषि उपजहरूलाई बिक्री वितरण गर्न सक्ने गरी नगरपालिकाले वडा नम्बर 10 मा हाट बजार सञ्चालनमा ल्याएको हो। झन्डै 10 लाख लगानीमा निर्माण भएको हाट बजारको शुक्रबार नगर प्रमुख मोहनमाया ढकालले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख मोहनमाया ढकालले लामो समयको प्रयासपछि हाट बजार सञ्चालनमा ल्याएको र यसले बजारका सडकहरूमा अव्यवस्थित रूपमा राखिएका बजारहरू व्यवस्थित हुँदै जाने विश्वास लिनुभयो। साथै अन्य स्थानमा पनि हाट बजार सञ्चालनका लागि सम्भाव्यता सुरु भइसकेको पनि नगर प्रमुख मोहनमाया ढकालले बताउनुभयो। वीरेन्द्रनगर 10 मा सञ्चालनमा आएको हाट बजार कृषि हाट बजारसँगै खेलकुद र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका रूपमा स्थापना भएको छ।
भर्खरै निर्वाचित भएर आउँदै गर्दा सडकभरि गाई बस्तुहरू पुरै छरियो। अनि यहाँबाट किसानहरू गएर के भन्नुभयो भने हामीले यो वर्ष धानको बिउ रोप्न छोड्छौँ किनभने गाईहरू गएर सबै खाए भन्नुभयो। अनि केही किसान गएर 10 कट्ठा जग्गामा लगाएको मकै आज गाई पसेर सबै सके, अब हामी खेती किसानी गर्न सक्दैनौँ भन्ने कुराहरू राख्नुभयो। त्यसपछि के गर्ने गर्ने भनेर गौशाला बनाउनु पर्छ भन्ने प्रक्रिया अगाडि बढेको थियो। हामीले धेरैसँग छलफल गर्दै थियौँ। त्यो कार्यक्रममा हामी कसरी अगाडि जाने, के गर्ने, आर्थिक वर्षको अन्तिम अन्तिममा पनि हामी थियौँ। हाम्रो निवर्तमान अध्यक्ष रत्न बुढाले के भन्नुभयो भने मेयर साहब आँट गर्नुहोस्, केही भएन भने खेत बेचेर भए पनि गराउँला भन्नुभयो। त्यो आँटको कारण हामीले सुरु गऱ्यौँ र गौशाला बनाउन सफल भएर छोटो समयमा गाई व्यवस्थापन गर्न सफल भयो। र यो हाट बजार पनि बन्ने कि नबन्ने, बन्ने कि नबन्ने भन्ने थियो। हाम्रो वडा अध्यक्षज्यूले, वर्तमान वडा अध्यक्षज्यूले कुनै पनि हालतमा बनाउनु पर्छ, तपाईँले टिप्पणीमा सही गरेर भए पनि अगाडि बढाउनुहोस् भन्नुभयो। ल सुरु गरौँ भनेर गरेको अत्यन्त व्यवस्थित र राम्रो हाट बजार बन्यो। त्यस कारणले काम गर्दाखेरि हामीले आँट गऱ्यौँ र गर्नुपर्छ भन्ने मनसाय राख्यो भने धेरै कुरा गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने यी दुई उदाहरण पनि हुन् जसलाई हामीले सुरुवात गर्नै पर्ने थियो, भएको छ। वीरेन्द्रनगर नगरपालिकामा हामीले वडा नम्बर 2, वडा नम्बर 3 को तल्लो भूभाग 9, 10, 11लाई कृषि पकेट क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने नीति कार्यक्रममा पास गरेका छौँ र यसलाई यो अनुसार नै हामीले यहाँ लगानी गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने वीरेन्द्रनगर नगरपालिकाको नीति कार्यक्रम र बजेटिङ सहित भएको कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। त्यसै गरेर हामीले वडा नम्बर 12 को माथिल्लो भूभाग 13, 14, 15, 16लाई कृषि, पशुपालन तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ र कृषिमा पर्यटन भित्र्याउनुपर्छ भन्ने उद्देश्यले त्यो कुरालाई पनि आफ्नो नीति कार्यक्रममा जोडेर गएका छौँ। बेमौसमी तरकारी फल्नको लागि अत्यन्त उर्वर मानिने यो क्षेत्र हो, यसलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने नगरपालिकाको जोड रहेको छ भने साथ हामीले तपाईँहरूको खोजेका छौँ। विश्वमा सानो देश छ तर जलस्रोतको दोस्रो धनी देश भनिन्छ, किनभने जहाँ मूल भेटिन्छ त्यही पानी हामीले खान सक्छौँ। त्यसकारण उपयोग गर्न पाउने पानीको स्रोतको आधारमा नेपाल दोस्रो धनी देश मानिएको। यहाँभन्दा ठुला ठुला समुद्र भएका धेरै देशहरू छन्। पानी भएकोले मात्रै होइन, उपयोग गर्न सक्ने भएकोले। त्यसै गरेर अर्को कुरा चाहिँ नेपाली माटो एउटा यस्तो माटो छ, तपाईँले जहाँ जे रोप्नुहोस् त्यो फलिहाल्छ। अरू केही भएन भने सडकको छेउमा खुर्सानी, त्यसपछि टमाटर, गोलभेडा, होइन तरकारी जुनसुकै लायो भने पनि त्यो त्यही पनि फलिहाल्छ। त्यस कारणले यति उर्वर माटो, उर्वर भूभाग भएको ठाउँ, हाम्रो देश कृषि प्रधान देश, कृषिमा आधारित अर्थतन्त्र। त्यस कारणले अब तपाईँ हामी जाग्नुपर्छ, लाग्नुपर्छ भन्ने नै हो। हिजो कोरोना कालमा कोभिड हुँदाखेरि बाहिरबाट तरकारी नआउँदा हामीले उत्पादन गरेको सबै तरकारीहरूले हामीलाई खान पुग्यो, यहाँको व्यवसाय चल्यो, तर फेरि बिस्तारै कम भएको हो कि भन्ने छ। अर्को कुरा किसानहरूको के गुनासो आएको छ भने वीरेन्द्रनगर नगरपालिकामा भएको कृषि हाट बजार जुन बजारमा छ त्यहाँ हामीले तरकारी बेच्न पाएनौँ, बाहिरबाट आयातित तरकारीहरू बढी भयो, स्थानीय उत्पादनले त्यहाँ चाहिँ ठाउँ पाएन भन्ने यदा कदा गुनासो सुनिएको छ।
अहिले हामीले नीति कार्यक्रममा पनि राखेका छौँ। अब सञ्चालकलाई बोलाएर कुरा गर्छौँ। पहिलो प्राथमिकता नगरपालिका हुन्छ, त्यसपछि मात्रै आवश्यकताको आधारमा बाहिरबाट आउने तरकारीहरू हुन्छ। त्यो कुरा पनि हामीले गरेर जानेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरा, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 मा यो हाट बजार सुरु भयो। त्यसै गरेर वडा नम्बर 1, 2 लाई पाएक पर्ने गरी हामीले बाङ्गे सिमलतिर एउटा गर्नुपर्छ भन्ने सोच बनाएका छौँ भने अर्को यो माथिल्लो भूभागमा पनि हामीले त्यो साइडमा नै गऱ्यौँ भने स्थानीय स्तरमा उत्पादन भएका चिजहरूले बजार भाउ पनि पाउने र यहाँका नागरिकले ताजा र विषादी रहित खानेकुरा पनि पाउने भएको हुनाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न जानुपर्छ भन्ने नगरपालिकाको सोच छ र त्यो अनुसार हामी अगाडि बढ्ने कुरा पनि मैले यहाँहरू सबै समक्ष राख्न चाहन्छु। हामीले हाट बजारको परिकल्पना गरिसकेपछि यसको अर्को उद्देश्य भनेको सडकमा हुने भिडभाडलाई कम गर्नु। अब सडकमा बसेर होइन, व्यवस्थित हाट बजारमा बसेर हामीले व्यवसाय गर्नुपर्छ र तरकारी किन्न आउने महानुभावहरू पनि सडकमा भएको तरकारी होइन, हाट बजारमा भएको तरकारी किनेर त्यसलाई प्रवर्धन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्ने गरी नगरपालिका अब अगाडि बढ्छ। सडकमा विभिन्न दुर्घटनाहरू हुने, सम्भावित धेरै जोखिमहरू हुने, सडकमा राखेका तरकारीहरू धुलो उडेर फोहोर हुने, यी सबै कुराबाट बच्ने र स्वस्थ तरिकाले आफूले उत्पादन भएका चिजहरू बेच्न पाउने वातावरण स्थानीय पालिका र स्थानीय वडाहरूले मिलाउनु पर्छ र त्यसमा सहयोग सबै किसानहरूले गर्नुहुनेछ। सडकमा बसेर होइन, अब हामी बनाएका व्यवस्थित यस्ता खालका संरचनामा बसेर तरकारीहरूलाई बजार पुर्याउनु पर्छ अथवा किनेर खाने अथवा हाम्रा सेवाग्राहीकोमा पुर्याउनु पर्छ भन्ने भावना मात्रै राखिदिनु भयो भने पनि यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। मलाई खुसी लागेको छ, धेरै सञ्चार माध्यमबाट पनि आउनु भएको छ।
80का लागि हामीले केही कृषिमा वीरेन्द्रनगरका केही वडामा कृषि हाट बजार सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ र साथसाथै हामीले हाम्रो कार्यकालभित्र वीरेन्द्रनगरका सबै वडामा हाट बजार व्यवस्थापन गर्नुपर्छ भन्ने लक्ष्य नीति कार्यक्रम अनुसार अगाडि बढेका थियौँ। यस वर्ष हामीले वडा नम्बर 10मा अगाडि बढायौँ र यो आज उद्घाटन पनि गरिसकेका छौँ भने यसै गरी वीरेन्द्रनगरको 14मा पनि हामीले हाट बजार व्यवस्थापन गरेका छौँ र त्यसको पनि अब सुरुवात हुँदैछ। त्यसकारणले आज जुन हामी हिँड्दा बाटोमा असुरक्षित तरिकाले जुन किसानहरूले बिक्री वितरण गर्नुभएको थियो, यो सुरक्षित ठाउँको व्यवस्थापन भएको छ। सबैले यहाँ आएर बिक्री वितरण गर्ने र आम रूपमा नगरवासीले पनि यहाँ एकदमै ताजा तरकारी प्राप्त हुन्छ भन्ने कुरामा सबैले प्रचार प्रसार अभियानलाई अगाडि बढाउनु भयो। मिडियाका साथीहरूले पनि कमसेकम सुर्खेतवासी वा वीरेन्द्रनगरवासी किसानहरूले उत्पादन गरेको बिचौलियाको बिचमा होइन, सिधै किसानबाट हामीले किनेर ताजा तरकारी लान पाउँछौँ भन्ने कुराको र खान पाइन्छ नगरवासीले भन्ने कुरामा हजुर सम्पूर्ण मिडिया कर्मी मित्रहरूले यसमा अत्यन्तै प्रचार प्रसारको अभियानलाई अगाडि बढाइदिनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र हामीले आज जुन खालको विभिन्न माध्यमबाट सुन्ने गरेका छौँ, बाहिरबाट भारतबाट वर्षेनी यति पैसाको खुर्सानी आएको छ, अर्को थोक आएको छ, अर्को थोक आएको छ भन्ने हामीले सुनिरहेका छौँ भने एउटा हामीलाई चाहिने खुर्सानी त घरमा गमलामा मात्रै दुईटा गोटा रोप्यौँ भने पनि वर्षभरि हामीलाई खान पुग्छ। त्यस कारणले आज एकदमै मुलुक आर्थिक मन्दीका कारणले समस्या छ, यता छ उता छ, हामीले चोक चौबाटो चिया पसल सबैमा हामी गफ गरिरहेका छौँ। तर यो आर्थिक मन्दीको अवस्था आउनका लागि हामी पनि त्यत्तिकै हिस्सेदार छौँ कि। त्यस कारणले के हो त भन्दा हामीसँग भएको उत्पादन गर्ने कुरामा हामीले किन आफूलाई त्यो हिजोदेखि हामीले सबै थोक उत्पादन गरेर हामीलाई चाहिने चिज हामीले आफैले यहाँ प्राप्त रूपमा पाइन्थ्यो, तर आज हामी सबै के हो त भन्दा परमुखी भएका छौँ। अन्तबाट आएको चिजलाई उपयोग गर्ने कुरामा हामी लागिरहेका कारणले पनि यो समस्या देखा परेको छ। त्यस कारणले वीरेन्द्रनगर नगरपालिकाले कृषिको क्षेत्रमा अत्यन्तै ध्यान पुर्याएर कृषिलाई पहिलो चाहिने प्राथमिकता दिएर अगाडि बढिरहेको अवस्था छ भने मेयर साहबले नै नीति बजेट कार्यक्रम गराउँदा महिला किसानसँग मेयर भन्ने कार्यक्रमसहित पैसाको व्यवस्थापन गरेर, योजनाको व्यवस्थापन गरेर अगाडि बढ्नु भएको छ। त्यसकारणले के हो त भन्दा किसानले पाउन पर्ने उत्पादनको आधारमा पाउन पर्ने सेवा सुविधामा कमी नदिनका लागि प्रेमनगर नगरपालिका तयार छ।